उनी माइतीबाट फर्किँदै थिइन्, तर बाटोमा यस्तो भेट भयो कि जिन्दगी नै बदलियो। कसैलाई थाहा थिएन त्यो एक भेटले उनको मनमा कस्तो हलचल ल्याउनेछ। यो कहानी अन्तसम्म हेर्नुहोस्, किनकि अन्तमा यस्तो मोड आउँछ जुन तपाईले कल्पना पनि गर्न सक्नुहुन्न। यदि तपाईलाई यस्ता रोमान्टिक र इमोसनल कथाहरू मनपर्छ भने अहिले नै लाइक गर्नुहोस् र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अन्जु नामकी एक महिला आफ्नो परिवारसँग नेपालमा बसोबास गर्छिन्। उनको परिवारमा ससुरा गोविन्द र परिवारका अन्य सदस्य मिलेर 5 जना बस्छन्। गोविन्द सरकारी सेवाबाट सेवानिवृत्त व्यक्ति हुन्। समाजमा उनको राम्रो सम्मान छ। छिमेकी र आफन्तहरूसँग उनको व्यवहार निकै राम्रो छ। परिवारमा सबैजना एउटै घरमा बस्ने भएकाले आपसी समझदारी बलियो छ। कहिल्यै ठूलो झगडा हुँदैन। सबैले एकअर्कालाई सम्मान गर्छन्। घरको जिम्मेवारी र निर्णयमा ससुराको भूमिका अझै पनि महत्त्वपूर्ण छ। अन्जुको विवाह भएको केही वर्ष भएको छ, तर उनको अझै सन्तान भएको छैन। उनका श्रीमान राजीव कहिलेकाहीँ कामको कारण बाहिर जानुपर्छ। घरमा उनकी दिदी नाता पर्ने र अन्य परिवारका सदस्य पनि सँगै बस्छन्। सबैको बीचमा राम्रो सम्बन्ध छ। एकपटक अन्जु केही समयका लागि आफ्नो माइती गएकी थिइन्। धेरै दिन माइतीमै बसेपछि उनी घर फर्किन चाहन्थिन्। त्यस समयमा राजीव कामको सिलसिलामा बाहिर थिए, त्यसैले उनी घर आउन सक्ने अवस्थामा थिएनन्। उनले आफ्नो बुबा गोविन्दलाई अन्जुलाई लिन जाने व्यवस्था गर्न अनुरोध गरे। गोविन्द परिवारको जिम्मेवार र इज्जतदार व्यक्ति भएकाले छिमेकीहरूले पनि उनलाई धेरै सम्मान गर्थे। उनी सधैँ अरूको सहयोग गर्न तयार हुन्थे। त्यसैले उनले अन्जुलाई लिन जाने निर्णय गरे। यो घटनापछि अन्जुले आफ्नो परिवारको माया र जिम्मेवारी अझ गहिरो रूपमा महसुस गरिन्। परिवारभित्रको आपसी समझदारी र विश्वासले सम्बन्ध अझ बलियो बनायो। गोविन्दले अन्जुलाई लिन माइतीतर्फ जाने तयारी गरे। उनी एक्लै जान चाहँदैनथे, त्यसैले छिमेकीसँग सानो सहयोग लिएर बाटो लागे। गाउँबाट सहर जाने बाटो लामो थियो, तर उनी मनमै शान्त थिए, किनकि परिवारको जिम्मेवारी पूरा गर्न पाउनु उनको लागि गर्वको कुरा थियो। अन्जु माइतीमा हुँदा आफ्ना आमा बुबासँग समय बिताइरहेकी थिइन्, तर मन भने बारम्बार ससुराल र त्यहाँको परिवार सम्झिरहन्थ्यो। उनलाई आफ्नो घरको सरलता, सासूको व्यवहार र ससुराको सम्मानपूर्ण स्वभाव सबै याद आउँथ्यो। केही समयपछि गोविन्द माइती घर पुगे। अन्जु उनलाई देखेर खुसी भइन्। उनले ससुराको सम्मान गर्दै स्वागत गरिन्। गोविन्दले पनि उनलाई राम्रोसँग बसेको देखेर सन्तोष माने। उनीहरूबीच धेरै कुरा भयो, घरको हालखबर साटासाट भयो र सबैजना सहज वातावरणमा बसे। त्यही समयमा अन्जुको माइती पक्षले पनि उनलाई राम्रोसँग विदा गर्न तयारी गरे। सबैले मिलेर उनलाई सम्मानपूर्वक पठाउने निर्णय गरे। अन्जुको मनमा अलि भावुकता थियो, तर घर फर्किने खुसी पनि उत्तिकै थियो। घर फर्किने यात्रामा गोविन्द र अन्जु बीच धेरै कुराकानी भयो। गोविन्दले उनलाई घरमा सबैजना उनको प्रतीक्षामा रहेको बताए।
उनले परिवारमा आपसी समझदारी र धैर्य नै सबैभन्दा ठूलो शक्ति हो भनेर सम्झाए। घर पुगेपछि सारा परिवारले अन्जुलाई खुसी साथ स्वागत गरे। सासूले माया गरेर खाना बनाइन् र सबैजना सँगै बसेर खाना खाए। त्यो दिन घरको वातावरण अझै बढी न्यानो र मिलनसार बनेको थियो। त्यस घटनापछि अन्जुले बुझिन् कि सानो सानो समझदारी र आपसी सम्मानले नै परिवारलाई सधैँ जोडेर राख्छ। उनका लागि परिवार नै सबैभन्दा ठूलो शक्ति बन्यो र उनी अझ जिम्मेवार भएर घरको सम्बन्धलाई मजबुत बनाउँदै गइन्। समय बित्दै जाँदा अन्जु फेरि आफ्नो दैनिक जीवनमा रमाउन थालिन्। घरमा सबै काम मिलेर हुन्थ्यो, जसले गर्दा उनको मन पनि हल्का थियो। ससुर गोविन्दको व्यवहार अझै पनि घरको आधार जस्तै थियो, जसले गर्दा परिवारमा अनुशासन र सम्मान कायम रहन्थ्यो। अन्जु घर फर्किएपछि केही समय शान्त वातावरण रह्यो, तर एक दिन गाउँमा एउटा सानो सामाजिक कार्यक्रमको कुरा उठ्यो। छिमेकीहरूको जमघट र पूजा कार्यक्रम थियो। सामान्यतया यस्तो कार्यक्रममा परिवारका अगुवाहरू नै जान्थे, तर यसपटक गोविन्दले सबैलाई मिलेर जाने सुझाव दिए। पहिलो पटक अन्जुलाई पनि सँगै सहभागी हुन मौका मिल्यो। उनी अलि संकोचमा थिइन्, तर परिवारले हौसला दियो। कार्यक्रममा पुगेपछि छिमेकीहरूले अन्जुलाई पनि राम्रोसँग स्वागत गरे। उनको सरल स्वभाव र विनम्र व्यवहारले सबैको मन जित्यो। त्यही कार्यक्रममा परिवारको एकजना पुरानो चिनजानसँग भेट भयो, जसले गोविन्दलाई धेरै वर्षपछि देखेको थियो। पुराना सम्झनाहरू, पुराना सम्बन्धहरू फेरि ताजा भए। अन्जुले पनि बुझिन् कि सम्बन्धहरू समयले होइन, व्यवहारले बलियो हुन्छन्। घर फर्किएपछि अन्जुको आत्मविश्वास अझ बढ्यो। उनी अब घरभित्र मात्र होइन, बाहिरको समाजमा पनि आफूलाई सहज महसुस गर्न थालिन्। परिवारका सदस्यहरूले पनि उनको परिवर्तनलाई सकारात्मक रूपमा लिए। केही समयपछि घरमा फेरि एउटा सानो खुसीको खबर आयो। परिवारमा नयाँ सुरुवातको संकेत जस्तै वातावरण बनेको थियो। सबैजना उत्साहित थिए र घरको माहौल अझै खुसीले भरिएको थियो। अन्जुले महसुस गरिन् कि जीवनमा धैर्य, समझदारी र परिवारको साथ भएमा हरेक कठिन समय पनि सहज बन्दै जान्छ। उनको यात्रा अझै अघि बढ्दै थियो, तर अब उनी पहिले भन्दा धेरै बलियो र आत्मविश्वासी बनिसकेकी थिइन्। समयसँगै घरको जीवन अझ व्यवस्थित हुँदै गयो। अन्जु पनि अब पहिले भन्दा धेरै आत्मनिर्भर र जिम्मेवार बनिसकेकी थिइन्। घरको सानो ठूलो काममा उनले सक्रिय रूपमा भाग लिन थालिन्।
ससुरा गोविन्दले पनि उनको परिवर्तनलाई महसुस गर्दै बिस्तारै उनलाई केही जिम्मेवारीहरू दिन थाले। एक दिन गाउँमा ठूलो मेलाको तयारी हुँदै थियो। छिमेकीहरू सबै मिलेर तयारीमा व्यस्त थिए। गोविन्दलाई पनि सम्मानपूर्वक निमन्त्रणा आयो र परिवारलाई सँगै लैजान आग्रह गरियो। यसपटक अन्जु पनि धेरै आत्मविश्वासका साथ सहभागी हुन तयार भइन्। मेलामा पुगेपछि वातावरण निकै रमाइलो थियो। संगीत, परम्परागत खानपान र भेटघाटले सबैलाई खुसी बनाइरहेको थियो।
अन्जु पनि छिमेकी महिलाहरूसँग घुलमिल हुन थालिन्। उनी अब पहिले झैँ सङ्कोची थिएनन्, बरु खुलेर कुरा गर्न सक्ने भएकी थिइन्। त्यही मेलामा गोविन्दलाई केही पुराना साथीहरू भेटिए। धेरै वर्षपछि भेट हुँदा उनीहरूबीच धेरै सम्झना ताजा भए। अन्जुले टाढेबाट सबैलाई हेरिरहेकी थिइन् र सोचिरहेकी थिइन् कि सम्बन्धहरू समयले टाढा बनाउँछ, तर मनले फेरि जोड्न सक्छ। मेलाबाट फर्किएपछि घरमा एउटा नयाँ ऊर्जा जस्तै महसुस भयो। परिवारका सबै सदस्य अझ नजिक भएका थिए। ससुरा गोविन्द पनि पहिलेभन्दा बढी शान्त र सन्तुष्ट देखिन्थे। केही समयपछि घरमा फेरि एउटा खुसीको खबर आयो, जसले सबैको मन उत्साहित बनायो। अन्जुको जीवनमा एउटा नयाँ अध्याय सुरु हुने संकेत देखिन थाल्यो। घरको वातावरण प्रेम र आशाले भरिन थाल्यो। अन्जुले बुझिन् कि जीवन सधैँ एउटै जस्तो हुँदैन, तर धैर्य, विश्वास र परिवारको साथले हरेक मोडलाई सुन्दर बनाउँछ। उनको यात्रा अझै जारी थियो, तर अब उनीभित्र एउटा गहिरो आत्मविश्वास र शान्ति थियो, जसले उनलाई अगाडि बढ्न प्रेरणा दिइरहेको थियो। समय अघि बढ्दै जाँदा अन्जुको जीवनमा फेरि केही परिवर्तनहरू देखिन थाले। घरको वातावरण पहिले झैँ शान्त र मिलनसार थियो, तर अब सबैजना आफ्ना जिम्मेवारीमा अझ बढी सचेत बनेका थिए। ससुरा गोविन्दले पनि घरका निर्णयहरूमा अन्जु र अरू सदस्यहरूको राय लिन थाले, जसले गर्दा घरभित्र विश्वास र सम्मान अझ गहिरो भयो। एक दिन गाउँमा ठूलो सांस्कृतिक कार्यक्रमको तयारी सुरु भयो। परम्परागत नाचगान, स्थानीय खानपान र सामूहिक भेटघाट हुने कुरा थियो। गोविन्दलाई सम्मानपूर्वक प्रमुख अतिथिको रूपमा बोलाइयो। यसपटक उनले अन्जुलाई पनि साथमा लैजाने निर्णय गरे। अन्जु पहिलेभन्दा धेरै आत्मविश्वासी भइसकेकी थिइन्। उनी कार्यक्रममा पुग्दा छिमेकीहरूले उनलाई खुसी साथ स्वागत गरे। उनले सबैसँग सहज रूपमा कुरा गरिन्, जसले गर्दा उनको आत्मीयता झन बढ्दै गयो। कार्यक्रमको बीचमा पुराना सम्बन्धहरू फेरि जोडिन थाले। छिमेकीहरू बीच पुराना यादहरू साझा भए। हाँसो र खुसीको वातावरण फैलियो। अन्जुले पनि महसुस गरिन् कि समाजसँग जोडिँदा जीवन अझ अर्थपूर्ण हुन्छ। घर फर्किएपछि परिवारमा एक प्रकारको सन्तोष र खुसीको माहौल थियो। सबैजना एकअर्कासँग अझ नजिक महसुस गर्न थाले। गोविन्दले पनि परिवारको एकता देखेर गर्व महसुस गरे। केही समयपछि घरमा एउटा विशेष क्षण आयो, जसले सबैको मनमा आशा र उत्साह भरिदियो। यो खबरले घरको वातावरण अझ उज्यालो बनायो र सबैजना भविष्यप्रति सकारात्मक बन्न थाले। अन्जुका लागि अब जीवन केवल जिम्मेवारी मात्र नभएर प्रेम, धैर्य र समझदारीको यात्रा बनिसकेको थियो। उनले बुझिन् कि परिवारको साथ, आपसी सम्मान र विश्वासले नै जीवनलाई साँचो अर्थ दिन्छ। घरमा आएको त्यो खुसीको खबरसँगै दिनहरू अझ सकारात्मक बन्दै गए। अन्जुको व्यवहारमा पनि ठूलो परिवर्तन देखिन थाल्यो। उनी अब पहिले भन्दा बढी आत्मविश्वासी मात्र होइन, घरको निर्णयमा पनि सक्रिय रूपमा सहभागी हुन थालेकी थिइन्।
परिवारका सबै सदस्यहरूले उनको विचारलाई महत्त्व दिन थाले, जसले घरको सम्बन्धलाई अझ सन्तुलित बनायो। गोविन्द पनि बिस्तारै घरका जिम्मेवारीहरू नयाँ पुस्तासँग बाँड्न थाले। उनले अनुभवका आधारमा मार्गदर्शन गर्ने र बाँकी काम परिवारलाई विश्वास गरेर छोड्ने बानी विकास गरे। यसले घरभित्र स्वतन्त्रता र जिम्मेवारी दुवैको राम्रो सन्तुलन ल्यायो। केही समयपछि गाउँमा ठूलो उत्सवको तयारी भयो। यो उत्सव केवल धार्मिक मात्र नभएर सामाजिक एकताको प्रतीक पनि थियो। गाउँका सबै परिवार मिलेर तयारीमा जुटे। अन्जु पनि यसपटक नेतृत्व लिन सक्ने अवस्थामा पुगिसकेकी थिइन्, त्यसैले उनलाई केही जिम्मेवारी दिइयो। उत्सवको दिन गाउँमा धेरै मानिसहरू भेला भए। गीत, नाच र परम्परागत कार्यक्रमले वातावरण निकै रमाइलो बनायो। अन्जुले छिमेकी महिलाहरूसँग मिलेर काम गरिन् र सबैले उनको समन्वय क्षमताको प्रशंसा गरे। त्यही उत्सवमा परिवारका पुराना र नयाँ सम्बन्धहरू अझ मजबुत बने। सबैले एकअर्कासँग खुसी साटासाट गरे। गोविन्दले पनि आफ्नो परिवारलाई एकसाथ देखेर सन्तोषको अनुभूति गरे। घर फर्किएपछि अन्जुले महसुस गरिन् कि जीवनमा सबै कुरा समयसँगै बदलिन्छ, तर राम्रो सोच, धैर्य र आपसी विश्वासले सम्बन्धहरूलाई अझ गहिरो बनाउँछ। उनले आफ्नो यात्रालाई अब केवल व्यक्तिगत होइन, सम्पूर्ण परिवारको यात्राको रूपमा हेर्न थालिन्। त्यसपछि घरमा शान्त, स्थिर र खुसीपूर्ण जीवन अझ मजबुत हुँदै गयो। सबैजना एकअर्कालाई बुझ्दै, सहयोग गर्दै र सम्मान गर्दै अघि बढ्न थाले। समय बित्दै जाँदा घरको जीवन अझ स्थिर र परिपक्व बन्दै गयो। अन्जु अब परिवारको काममा मात्र सीमित नरहेर छिमेकी र समाजसँग पनि सक्रिय रूपमा जोडिन थालिन्। उनको व्यवहार, धैर्य र समझदारीले गाउँमा पनि राम्रो छवि बनाउन थाल्यो।
गोविन्दको उमेर पनि बढ्दै गइरहेको थियो। उनी पहिले चाहिँ सक्रिय त थिए, तर अब धेरैजसो निर्णयमा परिवारको सल्लाह लिन थाले। यसले घरभित्र विश्वास र जिम्मेवारी दुवैलाई अझ मजबुत बनायो। एक दिन गाउँमा ठूलो सामाजिक छलफलको कार्यक्रम राखियो। पानीको व्यवस्थापन र खेतीपातीसँग सम्बन्धित विषय थियो। धेरै परिवारहरू सहभागी भए। अन्जु पनि यसपटक बोल्न सक्षम भइन्। उनले आफ्ना विचार सरल तर प्रभावकारी रूपमा राखिन्, जसले सबैको ध्यान खिच्यो। कार्यक्रमपछि धेरैले उनको सोचको प्रशंसा गरे। अन्जु आफै पनि अचम्मित थिइन् कि उनी पहिलेको जस्तो सङ्कुची रहेकी छैनन्। उनलाई महसुस भयो कि आत्मविश्वास समय र अनुभवसँगै बढ्दै जान्छ। घर फर्किएपछि परिवारले उनलाई उत्साहित भएर स्वागत गर्यो। ससुरा गोविन्दले पनि उनको प्रशंसा गर्दै भने कि घरको इज्जत अब अझ बढेको छ। यो कुरा सुनेर अन्जुको मन गर्व र खुसीले भरियो। केही समयपछि घरमा फेरि एक प्रकारको खुसीको माहौल बन्यो। सानो सदस्यको आगमनको संकेतले घरमा सबैलाई उत्साहित बनायो। यो खबरले परिवारभित्र नयाँ ऊर्जा ल्यायो र सबैजना भविष्यप्रति अझ आशावादी बने। अन्जुले बुझिन् कि जीवनको यात्रा कहिले रोकिँदैन, तर राम्रो सम्बन्ध, आपसी समझदारी र धैर्यले हरेक मोडलाई सुन्दर बनाइदिन्छ।
अब उनी केवल एक बुहारी मात्र नभएर परिवारको बलियो आधार बनिसकेकी थिइन्। समयसँगै घरमा आएको त्यो खुसीको संकेत वास्तविकतामा बदलिँदै गयो। अन्जुको स्वास्थ्यमा आएका परिवर्तनले परिवारभरि नयाँ उमङ्ग भरियो। सबैजना उनीप्रति अझ बढी ध्यान दिन थाले। घरको माहौल पहिलेभन्दा अझ संवेदनशील र मायाले भरिएको भयो। गोविन्दले पनि घरभित्रको वातावरणलाई अझ व्यवस्थित बनाउन थाले। उनले साना कामहरूमा अनावश्यक तनाव नदिई सबैलाई सहज रूपमा जिम्मेवारी बाँडिदिए। यसले घरभित्र शान्ति र समझदारी अझ बलियो बनायो। अन्जु अब धेरैजसो समय आराम र हल्का काममा बिताउन थालिन्। सासूले उनलाई विशेष हेरचाह गर्थिन् र परिवारका सबै सदस्यहरू उनको सानो कुरामा पनि ध्यान दिन्थे। घरभित्रको यो माया र सहयोगले अन्जुको मनलाई निकै सान्त्वना मिल्थ्यो। केही महिनापछि गाउँमा फेरि एउटा ठूलो उत्सवको तयारी भयो। यसपटक यो उत्सव घरको लागि पनि विशेष थियो, किनकि परिवारको खुसी गाउँभरि फैलिएको थियो। सबै छिमेकीहरू अन्जुलाई भेट्न र बधाई दिन आउन थाले। उत्सवको दिन घर र गाउँ दुवैमा रमाइलो वातावरण थियो। गीत, नाच र परम्परागत कार्यक्रमले सबैलाई खुसी बनाइरहेको थियो। अन्जु भने शान्त मुस्कानसहित सबैको माया स्वीकार गरिरहेकी थिइन्। समय बित्दै जाँदा परिवारमा आएको नयाँ सदस्यले घरलाई अझ जीवन्त बनायो। सानो हाँसो र रुवाईले घरको वातावरणलाई पूर्णता दियो। गोविन्दको अनुहारमा लामो समयपछि गहिरो सन्तोष देखिन्थ्यो। अन्जुले महसुस गरिन् कि जीवनका सबै उतार चढावले उनलाई आजको अवस्थामा पुर्याएको हो। धैर्य, माया र परिवारको साथले हरेक कठिनाईलाई सहज बनाउँछ भन्ने कुरा उनले गहिरो रूपमा बुझिन्। समयसँगै घरको जीवन फेरि सामान्य लयमा फर्किन थाल्यो, तर अब त्यो सामान्यता पहिलेभन्दा धेरै सुन्दर र व्यवस्थित थियो। घरमा सानो सदस्यको उपस्थितिले सबैको दिनचर्या नै बदलिएको थियो। बिहानदेखि साँझसम्म घरमा एउटा नयाँ ऊर्जा र हाँसो गुन्जिन्थ्यो। अन्जु अब पहिलेभन्दा अझ जिम्मेवार बनेकी थिइन्। उनी आफ्नो बच्चाको हेरचाहसँगै घरको कामलाई पनि राम्रोसँग सन्तुलन गर्न सिकेकी थिइन्। परिवारका सबै सदस्यले उनलाई सहयोग गर्थे, जसले गर्दा उनको काम सहज बन्दै गयो। गोविन्द पनि अब पहिलेभन्दा बढी भावुक र नरम स्वभावका देखिन थाले। नातिको सानो सानो क्रियाकलापले उनको दिन रमाइलो बनाउँथ्यो। उनी धेरै समय बच्चासँग बिताउन थाले, जसले घरभित्र एउटा अलग प्रकारको खुसी ल्याएको थियो। केही समयपछि गाउँमा फेरि सामाजिक परिवर्तन र विकाससँग सम्बन्धित बैठक भयो। यसपटक अन्जु पनि सक्रिय रूपमा सहभागी भइन्। उनले घरको अनुभव र समाजका आवश्यकताबारे सरल तर स्पष्ट रूपमा आफ्ना विचार राखिन्। गाउँका धेरै मानिसहरूले उनको सोचलाई मन पराए। अब उनी केवल एक बुहारी मात्र नभएर परिवारको बलियो आधार बनिसकेकी थिइन्। समयसँगै घरमा आएको त्यो खुसीको संकेत वास्तविकतामा बदलिँदै गयो। अन्जुको स्वास्थ्यमा आएका परिवर्तनले परिवारभरि नयाँ उमङ्ग भरियो। सबैजना उनीप्रति अझ बढी ध्यान दिन थाले। घरको माहौल पहिलेभन्दा अझ संवेदनशील र मायाले भरिएको भयो। गोविन्दले पनि घरभित्रको वातावरणलाई अझ व्यवस्थित बनाउन थाले। उनले साना कामहरूमा अनावश्यक तनाव नदिई सबैलाई सहज रूपमा जिम्मेवारी बाँडिदिए। यसले घरभित्र शान्ति र समझदारी अझ बलियो बनायो। अन्जु अब धेरैजसो समय आराम र हल्का काममा बिताउन थालिन्। सासूले उनलाई विशेष हेरचाह गर्थिन् र परिवारका सबै सदस्यहरू उनको सानो कुरामा पनि ध्यान दिन्थे। घरभित्रको यो माया र सहयोगले अन्जुको मनलाई निकै सान्त्वना मिल्थ्यो। केही महिनापछि गाउँमा फेरि एउटा ठूलो उत्सवको तयारी भयो। यसपटक यो उत्सव घरको लागि पनि विशेष थियो, किनकि परिवारको खुसी गाउँभरि फैलिएको थियो। सबै छिमेकीहरू अन्जुलाई भेट्न र बधाई दिन आउन थाले।
उत्सवको दिन घर र गाउँ दुवैमा रमाइलो वातावरण थियो। गीत, नाच र परम्परागत कार्यक्रमले सबैलाई खुसी बनाइरहेको थियो। अन्जु भने शान्त मुस्कानसहित सबैको माया स्वीकार गरिरहेकी थिइन्। समय बित्दै जाँदा परिवारमा आएको नयाँ सदस्यले घरलाई अझ जीवन्त बनायो। सानो हाँसो र रुवाईले घरको वातावरणलाई पूर्णता दियो। गोविन्दको अनुहारमा लामो समयपछि गहिरो सन्तोष देखिन्थ्यो। अन्जुले महसुस गरिन् कि जीवनका सबै उतार चढावले उनलाई आजको अवस्थामा पुर्याएको हो। धैर्य, माया र परिवारको साथले हरेक कठिनाईलाई सहज बनाउँछ भन्ने कुरा उनले गहिरो रूपमा बुझिन्। समयसँगै घरको जीवन फेरि सामान्य लयमा फर्किन थाल्यो, तर अब त्यो सामान्यता पहिलेभन्दा धेरै सुन्दर र व्यवस्थित थियो। घरमा सानो सदस्यको उपस्थितिले सबैको दिनचर्या नै बदलिएको थियो। बिहानदेखि साँझसम्म घरमा एउटा नयाँ ऊर्जा र हाँसो गुन्जिन्थ्यो। अन्जु अब पहिलेभन्दा अझ जिम्मेवार बनेकी थिइन्। उनी आफ्नो बच्चाको हेरचाहसँगै घरको कामलाई पनि राम्रोसँग सन्तुलन गर्न सिकेकी थिइन्। परिवारका सबै सदस्यले उनलाई सहयोग गर्थे, जसले गर्दा उनको काम सहज बन्दै गयो। गोविन्द पनि अब पहिलेभन्दा बढी भावुक र नरम स्वभावका देखिन थाले। नातिको सानो सानो क्रियाकलापले उनको दिन रमाइलो बनाउँथ्यो। उनी धेरै समय बच्चासँग बिताउन थाले, जसले घरभित्र एउटा अलग प्रकारको खुसी ल्याएको थियो। केही समयपछि गाउँमा फेरि सामाजिक परिवर्तन र विकाससँग सम्बन्धित बैठक भयो। यसपटक अन्जु पनि सक्रिय रूपमा सहभागी भइन्। उनले घरको अनुभव र समाजका आवश्यकताबारे सरल तर स्पष्ट रूपमा आफ्ना विचार राखिन्। गाउँका धेरै मानिसहरूले उनको सोचलाई मन पराए।
घर फर्किएपछि अन्जुको आत्मविश्वास अझ बढ्यो। उनी अब केवल घरको सदस्य मात्र नभएर समाजमा पनि आफ्नो पहिचान बनाउँदै गएकी थिइन्। परिवारले पनि उनलाई अझ बढी सम्मान गर्न थाल्यो। समय बित्दै जाँदा घरभित्रको सम्बन्ध अझ मजबुत बन्यो। सानो सदस्यको हाँसोले सबैको थकान मेटाइदिन्थ्यो। परिवारका सबै सदस्यहरू एकअर्कालाई अझ गहिरो रूपमा बुझ्न थाले। अन्जुले बुझिन् कि जीवनको वास्तविक खुसी ठूलो उपलब्धिमा होइन, तर साना साना क्षणहरूमा लुकेको हुन्छ। माया, धैर्य र एकताको कारणले नै उनको जीवन सुन्दर बनेको थियो र यो यात्रा अझै निरन्तर अगाडि बढिरहेको थियो। समय बित्दै जाँदा अन्जुको जीवनले पूर्णता पाउँदै गयो। जुन घर एक समय साधारण थियो, त्यो अहिले माया, समझदारी र एकताको उदाहरण बनेको थियो। सानो सदस्यको हुर्काइसँगै घरभित्रको खुसी पनि बढ्दै गयो। गोविन्द अब उमेरसँगै धेरैजसो समय विश्राम र परिवारसँग बिताउन थाले। उनले आफ्नो जीवनको अनुभव परिवारलाई बाँड्दै गए, जसले नयाँ पुस्तालाई अझ जिम्मेवार बनायो। घरका सबै सदस्य बीचको सम्बन्ध अझ गहिरो र सम्मानपूर्ण बन्यो। अन्जु अब केवल घरको जिम्मेवारी सम्हाल्ने व्यक्ति मात्र होइन, परिवारलाई एकतामा बाँध्ने आधार बनेकी थिइन्। उनले सिकेकी थिइन् कि धैर्य, माया र आपसी विश्वासले कुनै पनि कठिन समयलाई सुन्दर यात्रामा बदल्न सक्छ। जीवनका सबै उतार चढाव पार गर्दै परिवार अब शान्त, स्थिर र खुसीपूर्ण जीवन बाँचिरहेको थियो। छिमेकी र समाजमा पनि उनीहरूको उदाहरण सकारात्मक रूपमा लिइन्थ्यो। अन्तत अन्जुले महसुस गरिन् कि साँचो खुसी ठूलो सपना होइन, तर साथमा बाँच्ने मान्छेहरू र उनीहरूसँग बाँडिएको माया हो। यही अनुभूति उनको जीवनको अन्तिम सन्तोष बन्यो। यदि यो कहानीले तपाईंको मन छोयो भने लाइक गर्न नबिर्सनुहोस् र यस्तै रोचक, रोमान्टिक र इमोसनल कथाहरूका लागि सब्स्क्राइब गर्नुहोस्। अर्को नयाँ कहानीमा फेरि भेटौँला।